ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम गर्न चाहन्छु। माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई सादर स्वागत गर्दै प्रणाम गर्न चाहन्छु। र पुनश्च आज नयाँ संवत्सरको प्राप्ति, विक्रम संवत सौरमानका हिसाबले नयाँ दिन, हजुरहरू सबैलाई सुन्दर स्वास्थ्य, सुख, समृद्धिका लागि हार्दिक शुभकामना र भगवानसँग प्रार्थना गर्दछु। सबैलाई स्वागत छ श्रीमद्भागवत महापुराणको यस स्वाध्याय सत्रमा। जतिजना उपस्थित हुनुहुन्छ आफ्नो चित्रलाई खोलेर बसिदिनु हुनेछ। श्रीमद्भागवतमा प्रसंग तेस्रो स्कन्दमा 14औं अध्यायमा 48वटा श्लोकहरू हामीले पूर्ण गरेका छौँ, अगाडि बढेका छौँ। कश्यप र दिति महाराजको संवाद चलिरहेको छ। दितिलाई काम वासना बढेका बेलामा, सन्ध्याकालको बेलामा कश्यपजीलाई, महर्षि कश्यपलाई जबरजस्ती प्रेरित गरिन् र कश्यपजी महाराजले पनि आफ्नी पत्नीको इच्छालाई पूरा गरिदिनु भयो। हालाकि विविध रूपमा निवारण गर्न खोज्नु भएको थियो, तर पत्नीले नमानेपछि पत्नीको इच्छालाई पूरा गरिदिनु भयो। अब दितिले पश्चाताप गरिन्। अब पश्चाताप गरे पनि कश्यपजीले भन्नुहुन्छ कि हे देवी, तिमीले पश्चाताप गर्यौ, शोक गर्यौ, शीघ्र नै उचित अनुचितको विचार पनि गर्यौ, भगवानका प्रति आदर भाव पनि राख्यौ, मेरा प्रति आदर भाव पनि राख्यौ। यसले जो यो अहिलेको बेलामा जो गर्भ रहन गयो, यसले जो सन्तान उत्पन्न हुनेछ, यो तिम्रा सन्तानहरू मध्ये एक सन्तानका चार पुत्रहरू मध्ये एक पुत्र चाहिँ परम तपस्वी गुणको खानी हुनेछ। त्यो कस्तो हुनेछ? विषयहरूमा अनासक्त, शीलको गुणको खानी, दोस्राको समृद्धिमा सुखी र दोस्राको दुखमा दुखी हुनेवाला यस प्रकारको हुनेछ। अन्य अन्यका तापलाई हरण गर्नेवाला हुनेछ। यस प्रकारको वर्णन चलिरहेको छ। आउनुस् 49वां श्लोकलाई आवृत्ति गरौँ। अन्तर्बहिश्चामलमब्जनेत्रं स्वपूरुषेच्छानुगृहीतरूपं पौत्रस्तव श्री ललनाललामं द्रष्टा स्फुरत्कुण्डल मण्डिताननम्। के हेर दिति, यहाँ कश्यपजी महाराज भन्दै हुनुहुन्छ, जो यस संसारका बाहिर र भित्र सबैतिर विराजमान हुनुहुन्छ, उनै आफ्ना भक्तहरूका इच्छाले समय समयमा आफ्नो मंगल विग्रह प्रकट गर्नुहुन्छ र लक्ष्मी रूप सुन्दर मूर्तिको शोभालाई बढाउने वाला हुनुहुन्छ। यस प्रकारका परमपुरुष श्री हरिको प्रत्यक्ष दर्शन तिम्रा पुत्रले प्राप्त गर्नेछ। तिम्रा पुत्रले भगवानको प्रत्यक्ष दर्शन प्राप्त गर्नेछ। यो एउटा विशेष कार्य हुनेवाला छ। अन्तर्बहिश्चामलमब्जनेत्रम, अन्तर्बहि यो संसारको भित्र र बाहिर अर्थात् सबैतिरबाट, अन्तर्बहि संसारका भित्र र बाहिर सबैतिरबाट, च यस्तो, अमलम अब्जनेत्रम, अमलम मलरहितम, मलले रहित भएको, अब्जनेत्रम, अब्ज भन्छ कमललाई, नेत्र भन्छ नयनलाई, आँखालाई, कमल नयन प्रभुलाई अब्जनेत्रम स्वपुरुषेच्छानुगृहीत रूपम, स्वपुरुष इच्छा अनुगृहीत रूपम, आफ्ना भक्तहरूका इच्छाका अनुसारले या आफ्ना भक्तहरूमाथि कृपा गर्ने हिसाबले अनुगृहीत गर्ने रूपमा कृपा गर्नका लागि आफ्ना भक्तहरूलाई लाभ प्रदान गर्न पौत्रस्तव, हे दिति तव पौत्रः, तिम्रो पौत्रले, श्री ललना ललामम, श्री ललना ललामम, श्री लक्ष्मीजीलाई, श्री ललना श्री लक्ष्मीजीलाई, श्री सुन्दरीजीलाई ललामम, ललाम भन्छ मण्डन शोभा, सुशोभित पार्नेवाला, द्रष्टा यस्ताको भगवानको तिम्रो नातिले दर्शन गर्नेछन्। द्रष्टा स्फुरत कुण्डल मण्डिताननम, स्फुरत कुण्डल मण्डिताननम, अनि मुखमण्डलको जो शोभा छ यो आभाद्वारा यो कर्णका कुण्डललाई पनि शोभायमान बनाइदिनेवाला, मण्डित बनाइदिनेवाला, अनुहार शोभित बनाइदिनेवाला यस्ता परम पवित्र कमल नयन प्रभुलाई संसारको बाहिर र भित्र सबैतिर तिम्रा नातिले दर्शन गर्नेछन्। यो भाव कि जो तिम्रो नाति जन्मनेछ हिरण्यकश्यपुको पुत्रका रूपमा, प्रहलादका रूपमा, त्यसले साक्षात् भगवानको दर्शन गर्नेछ। अब यहाँदेखि पुत्रको स्थितिलाई बताउन खोजियो, पुत्रको भक्ति, पौत्रको भक्तिलाई बताउन खोजियो, पौत्रको स्थितिलाई बताउन खोजियो कि यहाँ पौत्रको भक्ति यस्तो हुनेछ, श्री भगवान आफ्ना भक्तहरूको इच्छाले नै बारम्बार रूप धारण गर्नुहुन्छ। भगवान श्री लक्ष्मीजीलाई ग्रहण गर्नुहुन्छ, सुशोभित लक्ष्मीजीद्वारा हुनुभएको छ र यस्ता लक्ष्मीजीबाट पनि शोभा प्राप्त गरेका भगवान जसको मुखमण्डलमा चम्किला कुण्डलहरू रहेका छन्, यस्ता भगवानको तिम्रो पौत्रले दर्शन गर्नेछ। अब यसैमा यो भागवतको 14औं अध्यायको 50वां श्लोकलाई यहाँ हेर्नुहोस्। मैत्रेय उवाच श्रुत्वा भागवतं पौत्र ममोदत दितिर्भृशं पुत्रयोश्च वधं कृष्ण विदित्वासीन् महामना। मैत्रेयजी भन्नुहुन्छ, हेर विदुरजी, यो दिति बडा चिन्ता थियो मनमा आफ्ना पुत्रहरूका प्रति, अब कसो पो होला के पो होला, अनि भगवानका हातबाट वध हुने, दुष्ट हुने, अराजक हुने, यो सबै सुनेपछि ज्यादै चिन्तित भएकी थिइन्। अब जब आफ्ना नातिका विषयमा सुनिन् कि मेरो नाति त भगवानको प्रत्यक्ष दर्शन गर्नेछ, ज्यादै प्रसन्न भइन्। अनि आफ्ना छोराहरू पनि भगवानकै हातबाट वध हुने थाहा पाएर प्रसन्न चित्तकी भइन्। यो प्रसङ्ग भागवतको तेस्रो स्कन्धको 14औं अध्यायको अन्तिममा वर्णन गरिएको छ। अब दिति ज्यादै प्रसन्न किन भइन्? पुत्रहरूका बारेमा भगवानका हातबाट मृत्यु हुने, नातिले प्रत्यक्ष भगवानको भक्तिका द्वारा दर्शन प्राप्त गर्ने, यस प्रकारले कीर्ति पनि फैलिने र पुत्रहरूको सद्गति पनि हुने, यो वर्णन यहाँ गरियो। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे दितिकश्यप संवादे चतुर्दशोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्णार्पणमस्तु। अब हजुरहरूले आजदेखि एउटा नयाँ अध्यायका बारेमा, भागवतको तेस्रा स्कन्धको 15औं अध्यायका बारेमा हजुरले स्वाध्याय गर्नुहुनेछ। आफ्नो पुस्तकमा तेस्रो स्कन्धको 15औं अध्यायलाई फर्काउनु होला, त्यसलाई खोल्नु होला। भगवानलाई स्मरण गर्दै अब जय विजयलाई सनकादि ऋषिहरूले श्राप दिएको हिरण्याक्ष र हिरण्यकश्यपु बनेका कारणको श्रीमद्भागवतमा जस्तो वर्णन गरिएको छ त्यसैलाई यो स्वाध्याय अगाडि बढाउँछौँ। त प्रारम्भ गरौँ।
ओम नमो भगवते वासुदेवाय। अथ पञ्चदशोऽध्यायः। मैत्रेय उवाच। प्राजापत्यं तु तत्तेजः परतेजोहनं दितिः दधार वर्षाणि शतं शङ्कमाना सुरार्दना। अब हेर्नुस् है, एक एक कुरालाई जुन असमयमा सहवास गरियो त्यसको परिणामले गर्भबाट राक्षसहरू जन्मे। अनि यो जन्मनुका बारेमा र यिनीहरूको उद्धार गरिनुका बारेमा जो भागवतमा लेखिएको छ यसलाई एक एक शब्द गरी हजुरहरूले श्रवण गर्नुहोला। मैत्रेयजी भन्दै हुनुहुन्छ विदुरजीसँग कि हे विदुरजी, दितिले आफ्ना पुत्रहरूबाट देवताहरूलाई कष्ट पुर्याउने आशंका त थियो। अब कश्यपजीको गर्भ कस्तो थियो भने एकदमै अर्काको तेजलाई नाश गरिदिनेवाला यस प्रकारको कश्यपजीको तेज थियो, वीर्य थियो। अब हुनेवाला आशंकालाई ध्यानमा राखेर दितिले कश्यपजीको त्यस तेजलाई, तेज अर्थात् आफ्ना गर्भमा रहेको वीर्यलाई 100 वर्षसम्म आफ्ना पेटमा नै धारण गरिन्। वीर्यलाई 100 वर्षसम्म धारण गरिन्। यसैको व्याख्यालाई हेर्नुहोला, शब्दको अर्थलाई हेरौँ। प्राजापत्यम तु तत्तेजः, प्राजापत्यम प्रजापतिका सम्बन्धी, यहाँनिर प्रसङ्ग जसको आइरहेको छ कश्यपजी महाराजको आइरहेको छ। कश्यपजी महाराज स्वयं प्रजापति हुन्, त प्राजापत्यम प्रजापति कश्यपजीका सम्बन्धी, तु निश्चय पनि तत् तेजः त्यो जो तेज थियो जसरी धारण गरियो यसभन्दा पहिले वर्णन गरियो। परतेजो हनम दितिः, त्यो तेज कस्तो थियो? परतेजो हनम, पर अन्यको तेजलाई हनन गर्नेवाला, अर्थात् अन्यको तेजलाई हनन गर्नेवाला भन्नाले अन्यको तेजलाई हनन गरेर अरूलाई कष्ट पुर्याउने वाला यस प्रकारको दिति, दिति भन्नाले दक्ष प्रजापतिकी पुत्री। यहाँनिर अर्थ के आयो? कश्यप ऋषिकी पत्नी दितिले दधार वर्षाणि शतम, दधार धारण गरिन्, शतम वर्षाणि, शत भन्छ 100 वर्ष, 100लाई शत भनियो, शतम वर्षाणि 100 वर्षसम्म के गरेर दधार धारण गरिन्? शङ्कमाना सुरार्दनात्, शङ्कमाना मनमा शङ्का गर्दै, के का लागि? सुरार्दनात् देवताहरूलाई, देवताहरूको मर्दन गर्ने हुनाले, देवताहरूलाई दुख दिने हुनाले या दुख दिनेवाला यो गर्भ भएका कारणले आफ्नै गर्भमा राखिन्, त्यो तेजलाई बाहिर निकालिनन्। यस प्रकारको वर्णन यहाँ गरियो। अब यहाँ हेर्नुहोस्, निस्तेज बनेका जो देवताहरूले सोधेपछि ब्रह्माजीले युद्ध आदिको कारण बताए। वैकुण्ठ लोकमा सनकादि ब्राह्मणहरूले भगवान विष्णुका सेवकहरूलाई श्राप दिएको थियो। यही सम्बन्धी कथा यहाँ यस भागवतको 15औं अध्यायमा वर्णन गरिएको छ। देवताहरू र ब्रह्माजीको संवादको एउटा प्रस्तावनालाई बताएर यस अध्यायमा त्यस संवादलाई बताउन मैत्रेयजी भन्नुहुन्छ, प्रजापति कश्यपको वीर्य अन्यको तेजलाई नष्ट गरिदिनेवाला हो। देवताहरू कहीँ मेरा पुत्रहरूका द्वारा पीडित नहुन्, यो डर लाग्यो दितिलाई। यो शङ्का मनमा उब्जियो अनि यो शङ्काका कारणले दितिले त्यस तेजलाई 100 वर्षसम्म आफ्ना गर्भमा धारण गरेर रहिन्। गर्भ कस्तो थियो? परतेजो हनम भनेको छ। गर्भ यति व्यापक र बलिष्ठ थियो, परेशाम तेजो हन्ति इति यथा परतेजोग्नम, दोस्राको तेजलाई नाश गर्नेवाला थियो। यसबाट शङ्का लाग्यो दितिलाई अनि आफ्ना गर्भबाट बाहिर निकालिनन् अनि आफ्नै गर्भमा धारण गरिन्। दोस्रो श्लोकलाई हेर्नुहोस् है। लोके तेन हता लोके लोकपाला हतौजसः निवेदयन् विश्वसृजे ध्वान्तव्यतिकरं दिशाम्। अब भयो के, दितिको गर्भमा रहेको त्यो तेजका कारणले यो सारा संसारमा जो बाहिर रहेको लोक लोकान्तरहरूमा जो सूर्यादिको प्रकाश थियो त्यो कमजोर हुन लाग्यो। अनि अरू त छोडिदिनुहोस्, इन्द्र आदि जति पनि लोकपालहरू थिए ती लोकपालहरू पनि तेजले हीन हुन गए, तेज उनको घट्दै गयो। अनि तब सबै ब्रह्माजीका समीपमा आए। दिशाहरूमा अन्धकार भयो, चारैतिर अन्धकार व्याप्त हुन लाग्यो, सूर्यको प्रकाश कम हुन लाग्यो। यसले संसारमा बडा अव्यवस्था भइरहेको थियो। अनि यस कारणले ब्रह्माजीका नजिक आएर ब्रह्माजीको प्रार्थना गर्न लागे। लोके तेन हता लोके तेन, तेनको अर्थ भयो दितिका गर्भमा रहेको कश्यपजीको वीर्यका कारणले, यानि कि दितिका गर्भमा रहेको कश्यपजीको तेजका कारणले लोके यो संसारमा, हतालोके हत आलोके, सूर्य आदिको आलोक पनि प्रकाश पनि कमजोर हुन गएको छ, कमकमै हुन लागेको बेलामा, क्षीण हुन लागेको बेलामा या क्षीण हुन लागेपछि लोकपाला हत औजस, हत ओजस, लोकपालहरू पनि कस्ता भए? हत ओज, ओज नष्ट भएका यस प्रकारका लोकपालहरू, लोकपाला हत ओजस, लोकपालहरूको पनि शक्ति कुण्ठित भएका जस्तै न्यवेदयन, उनीहरूले ब्रह्माजीका नजिक आएर न्यवेदयन निवेदन गरे। कसलाई? विश्वसृजे, विश्वका सृष्टिकर्ता ब्रह्माजीलाई निवेदन गरे। के कारणले? ध्वान्त व्यतिकरम दिशाम, ध्वान्त भन्छ अन्धकारलाई, अन्धकार जो फैलिएको छ, अन्धकारको जो विस्तार भइरहेको छ, कहाँ? दिशाहरूमा। त दिशाहरूमा अन्धकार फैलिएका कारणले, अँध्यारो भइरहेका कारणले ती सबै ब्रह्माजीका नजिकमा आएर ब्रह्माजीसँग प्रार्थना गर्न लागे। त्यसको भाव के हो? त्यो जो गर्भ छ त्यसको तेजले, दितिका गर्भले संसारमा सूर्य आदिको प्रकाश कमजोर हुँदै गयो, सबै लोकपालहरूको तेज क्षीण हुँदै गयो, दिशाहरूमा अन्धकार फैलिएका कारणले अव्यवस्था हुन लाग्यो। यी सबै कुराहरूलाई लोकपालहरूले गएर ब्रह्माजीलाई जानकारी दिए। यसैको वर्णन हेर्नुहोस् तब देवताहरूले के वर्णन गरेको छ। देवाऊचुः तमएतद् विभो वेत्थ संविघ्ना यद्वयं भृशं न ह्यव्यक्तं भगवतः कालेन स्पृष्टवर्त्मना। देवताहरूले भन्छन् कि हे भगवान, काल हजुरको ज्ञानलाई कुण्ठित गर्न सक्दैन, कालले हजुरलाई दबाउन सक्दैन, हजुरको ज्ञान हराउन सक्दैन, यसैले हजुरबाट कुनै कुरा लुक्न सक्दैन। अब हजुरलाई यो थाहा होला, यो चारैतिर फैलिरहेको यो अन्धकार के हो? हामी त यस बारेमा बडा भयभीत हुँदैछौँ। यो अन्धकार के हो? तम एतद विभो वेत्थ, हे विभो, हे ब्रह्माजी, तम एतत् यो अन्धकारका बारेमा, एतद तम हे विभो, हे ब्रह्माजी, वेत्थ हजुर जान्नेवाला हुनुहुन्छ। संविघ्ना, संविघ्ना हामी डराइरहेका छौँ, हामी भयभीत भएका छौँ। यद्वयं भृशम, हामीहरू डराएका छौँ। भृशम कति डराएका छौँ? भृशम एकदमै ज्यादा। न यव्यक्तम भगवतः, न हि अव्यक्तम भगवतः, न हि निश्चय पनि अव्यक्तम भगवतः, अव्यक्त भगवानको कालेन, कालेन कालका द्वारा अस्पृष्ट वर्तमनः, हजुरको जो ज्ञानको मार्ग छ, ज्ञानको शक्ति छ, त्यसलाई कुण्ठित गरेको छैन। यहाँनिर भन्न खोजिएको के हो? हजुर त यस अन्धकारका बारेमा जान्नुहुन्छ, किनकि ज्ञानले हजुरको शक्तिलाई कुण्ठित गर्न सक्दैन। यस कारणले हामी ज्यादै भयभीत भएका छौँ। वेत्थ भन्ने शब्द छ है यहाँ। तम एतद विभो वेत्थ, वेत्थ जानासी, हजुर त जान्नुहुन्छ, जान्नुहुन्छ त यो अन्धकार भएका बारेमा किम विचारेसी, के विचार गर्दै हुनुहुन्छ, के सोचिराख्नु भएको छ? यसै कारणले वयम संविघ्ना वयम भीता, हामी डराएका छौँ। फेरि मलाई त यो कुरा थाहा थिएन भन्न त मिलेन। अव्यक्तम अज्ञातम, कालले हजुरको ज्ञान शक्तिलाई कुण्ठित गर्न सक्दैन, त्यसैले हजुरबाट कुनै कुरा लुकेको छैन। कालले हजुरको ज्ञान शक्तिलाई कुण्ठित नगर्ने कारणले हजुरले सबै कुरा जान्नुहुन्छ। त के भन्दै हुनुहुन्छ देवताहरू? चौथो श्लोकलाई हेर्नुहोला। देव देव जगद्धातर लोकनाथ शिखामणे परेशाम परेशां त्वं भूतानामसि भाववे। अब यहाँनिर के भनियो कि हे देवका देव, हे देवाधिदेव, हजुर जगतका रचयिता हुनुहुन्छ, समस्त लोकपालहरूका मुकुट रूपमा हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ। फेरि हजुरले त सबै जीवहरू चाहे ती साना हुन् चाहे ती ठुला हुन्, सबै जीवहरूका बारेमा हजुरले जान्नुहुन्छ। सबै जीवका भावलाई, सबै जीवहरूको अभिप्रायलाई हजुरले जान्नुहुन्छ। त हजुरले यो बताइदिनुहोस्, यो अन्ध्यारो के कारणले भयो? हैन, संसारमा अन्धकार फैलियो, यो अन्धकार फैलिने कारण के हो? त यहाँ देवताहरू ब्रह्माजीसँग प्रार्थना गर्दै हुनुहुन्छ। देव देव, देवताहरूले प्रार्थना गरे, देव देव, हे देवताहरूका पनि देवता, देवताहरूका पनि देवता, देव देव जगद्धात, हजुर कस्तो हुनुहुन्छ? जगद्धात, यो जगतलाई बनाउनेवाला, धारण गर्नेवाला, रचना गर्नेवाला हजुर हुनुहुन्छ। जगद्धात हे ब्रह्माजी।
लोकनाथ, अनि सबै लोकनाथका शिखामणि हजुर शिखामणि हुनुहुन्छ, सर्वश्रेष्ठ हजुर हुनुहुन्छ। परेशाम अपरेशाम त्वम, परेशाम हामी भन्दा पनि जो श्रेष्ठ छन्, जो श्रेष्ठ व्यक्ति छन्, जो श्रेष्ठ ज्ञानी छन्, वा अपरेशाम हामी भन्दा साना जति पनि प्राणीहरू छन्, त्वम भूतानाम असि भाववित, हे ब्रह्माजी हजुर त सबै प्राणीहरूका भाववित, भावलाई जान्नेवाला, मनको कुरालाई बुझ्नेवाला हुनुहुन्छ। त्यसैले यो संसारमा यहाँ के भइरहेको छ यसका बारेमा बताइदिनुहोस्। त यो प्रश्न यहाँ देवताहरू गर्दै हुनुहुन्छ। यहाँ देवताहरूले ब्रह्माजीको परमेश्वरका रूपमा स्तुति गर्दै विभिन्न श्लोक यहाँ उच्चारण गरेका छन्। देवताहरू भन्छन् कि हे ब्रह्माजी, हजुर सबै लोकपालहरूमध्ये श्रेष्ठ हुनुहुन्छ, हजुर सबै जीवहरूको अभिप्रायलाई जान्नुहुन्छ, अनि हजुर त यो पनि जान्नुहुन्छ होला यो कुन अभिप्रायले दितिको यो गर्भ बढिरहेको छ, यो त हजुरलाई सबै कुरा थाहा छ होला। अब पाँचौं श्लोकलाई हेरौँ है। नमो विज्ञान वीर्याय माययेदमुपेयुषे गृहीत गुणभेदाय नमस्ते व्यक्तयोनये। हे देव, विज्ञान वीर्याय, हजुर त विज्ञानका बलले युक्त हुनुहुन्छ, अनि हजुरले मायाका द्वारा नै यो हजुरले चारैतिर हजुरको मुख भएको यो चतुर्मुख रूप, अनि यसका साथमा यो रजोगुणलाई सृष्टि गर्नु छ नि त, यो रजोगुणलाई पनि हजुरले स्वीकार गर्नुभएको छ। हजुरको उत्पत्तिको वास्तविक कारण यहाँ कसैले जान्न सक्दैनन्। त्यसैले हे प्रभु, हे ब्रह्माजी, हजुरलाई नमस्कार गर्दछौँ। नमो विज्ञान वीर्याय। विज्ञान वीर्याय विशेष ज्ञानले युक्त भएका, विशेष ज्ञान शक्तिले सम्पन्न भएका यस प्रकारका परमात्मालाई नमो विज्ञान वीर्याय। माययेदम उपेयुषे, मायया इदम उपेयुषे, मायया मायाका द्वारा, माया शक्तिका कारणले इदम यो स्वरूपलाई, इदम स्वरूपम इदम ब्रह्मदेहम उपेयुषे प्राप्तवते, हजुरले मायाका द्वारा यो ब्रह्माको स्वरूपलाई प्राप्त गर्नु भएको हो। उपेयुषे प्राप्तवते गृहीत गुणभेदाय, गुणलाई, गुणको भेदलाई स्वीकार गर्नेवाला, यहाँनिर सृष्टि गर्न रजोगुण आवश्यक भएका कारणले रजोगुणलाई स्वीकार गर्नेवाला हे ब्रह्माजी नमस्ते अव्यक्त योनये। अव्यक्त जसलाई व्यक्त गर्न सकिँदैन, यस प्रकारका जीवहरूका उत्पत्ति स्थान हजुरलाई नमस्ते नमस्कार गर्दछौँ। त देवताहरू ब्रह्माजीको स्तुति गरिरहनु भएको छ कि हामी हजुरलाई अव्यक्त योनि हजुरलाई नमस्कार गर्दछौँ। त मुख्य रूपमा के के कुरा भने देवताहरूले? देवताहरू भन्दछन् विज्ञान नै हजुरको बल हो, हजुर आफ्नो मायाले नै यो ब्रह्माको शरीरलाई धारण गर्नुहुन्छ, हजुरले आफ्नो इच्छाले नै रजोगुण धारण गर्नुभएको हो, हजुर यस संसारका कारण हुनुहुन्छ, अथवा कसैले पनि हजुरको कारणलाई कुनै अन्य प्रमाणका द्वारा जान्न सक्दैन। यहाँनिर व्यक्त योनये अव्यक्त योनये, यो जगतको कारणका रूपमा हजुर वा निष्कारण रूपमा हजुर, हजुरलाई नमस्ते नमस्ते नमस्कार छ। अब छैटौं श्लोकलाई हामी हेर्नेछौँ। ये त्वानन्येन भावेन भावयन्त्यात्मभावनम् आत्मनि प्रोत भुवनं परं सदसदात्मकम्। हजुरमा नै सम्पूर्ण यो भुवन, यो संसार, सबै लोक हजुरमा व्याप्त छ, हजुरमा स्थित छ। यानि कि आफैमा हजुरले सारा संसारलाई धारण गर्नुभएको छ। चाहे चेतन हुन् वा अचेतन हुन्, यो सम्पूर्ण प्रपञ्चको कारण त हजुर नै हुनुहुन्छ। हजुर समस्त जीवका उत्पत्ति स्थान हुनुहुन्छ। यस्ता परमात्मा हजुरलाई यी सबै भक्तहरूले भजन गर्दछन्। कस्ता भक्तहरूले भजन गर्दछन्? निष्काम भक्तहरूले। कसरी भजन गर्दछन्? अनन्य भावका द्वारा, अनन्य भाव एकाग्र भावका द्वारा भजन गर्दछन्। निष्कामेन भक्त्या ध्यायन्ति। यसैलाई हेर्नुहोला। ये त्वाम अनन्येन भावेन, यी भक्तहरू, यी प्राणीहरू, त्वाम हजुर ब्रह्मालाई, तपाईलाई, हजुरलाई, अनन्येन भावेन, अनन्य भावले, एकाग्र भावले, एकनिष्ठ भावले, या यहाँ भनौँ निष्कामेन भावेन, निष्कामेन भक्त्या, भावेन भक्त्या, निष्काम भावले, निष्काम भावका द्वारा भावयन्ति आत्मभावनम, भावयन्ति ध्यायन्ति या भाव गर्दछन्, भजन गर्दछन्, ध्यान गर्दछन्। आत्मभावनम, हजुर सबै जीवका आत्मभाव हुनुहुन्छ, उत्पत्तिका कारण हुनुहुन्छ, उत्पत्तिको स्थान हुनुहुन्छ। आत्मनि प्रोत भुवनम, आत्मनि आफैमा, स्वस्मिन प्रोत भुवनम ग्रथितानि भुवनानि, सारा संसारलाई एकै सूत्रमा बाँधिराख्ने, आफैमा धारण गर्नेवाला यस्ता परम परमात्मा हजुरलाई, हजुर कस्तो हुनुहुन्छ? सद सदात्मकम, सत र असदात्मकम, सत स्वरूप चेतन स्वरूप, असत स्वरूप अचेतन स्वरूप, यी सबैका प्रपञ्चका कारण हजुरलाई नमस्कार गर्दछन्। त यो भाव बडा गहिरो र धेरै लामो अर्थ हुनेवाला यसमा भनिएको छ। यो छैठौं नम्बर श्लोक र सातौं नम्बर श्लोक एकैमा गाँसिएका हुनाले सातौं नम्बर श्लोकको उच्चारण गरेपछि यसको भावलाई व्यक्त गर्नेछु। तेषां सुपक्वयोगानां जितश्वासेन्द्रियात्मनां लब्धयुष्मत् प्रसादानां न कुतश्चित् पराभव। अब जो ध्यान गर्ने वाला जो सिद्ध योगी छन् उनीहरूको कुनै प्रकारले ह्रास हुँदैन, किनकि उनीहरू त हजुरका हेराइले नै, कृपा कटाक्षले नै उनीहरू त धन्य हुन्छन्। हजुरको ध्यान गरेर आफ्ना प्राण शक्तिलाई जितेर, इन्द्रिय शक्तिलाई जितेर, अन्य योग साधना गरेर अनि हजुरबाट जो कृपा प्राप्त हुन्छ त्यसैबाट भक्तहरू बडा प्रसन्न रहन्छन्। कतैबाट पनि भक्तहरूको पतन हुँदैन। यस कुरालाई यहाँ बताइएको छ, यसलाई सुन्नुहोला। तेषां सुपक्व योगानां, तेषां ती भक्तहरूको, सुपक्व योगानाम जसको योग परिपक्व भइसकेको छ, जसको योग साधना परिपक्व भएको छ, जित श्वास इन्द्रियात्मनाम जसले आफ्नो श्वासलाई जितिसकेको छ, इन्द्रियात्मनाम इन्द्रियलाई पनि जितिसकेको छ, आत्मनाम आफ्नो आत्मा मन अन्तःकरणलाई पनि जसले जितिसकेको छ, यस प्रकारका एकदमै पुष्ट योग साधना भएका परिपक्व योगानाम सुपक्व योगानाम तेषाम यस प्रकारका भक्तहरूको लब्ध युष्मत प्रसादानाम लब्ध जसले प्राप्त गरेका छन्, युष्मत हजुरको प्रसाद भन्नाले कृपा, जसले हजुरको कृपा प्रसादलाई प्राप्त गरेका छन्, यस प्रकारका जो भक्तहरू जसले श्वास प्राणायाम इत्यादिका द्वारा आफ्नो मनलाई जितेका छन्, न कुतश्चित पराभवः, यस्ता भक्तहरूको कुतश्चित कहिले पनि कुनै तरिकाले पनि न पराभव, उनीहरूको पतन हुँदैन। त यो 6 नम्बर र 7 नम्बरको जो श्लोक छ अनि उनीहरूको निष्काम भक्तहरूका बारेमा यहाँ वर्णन गरिएको छ। जो मानिसहरू, जो भक्तहरू निष्काम भावले भक्तिपूर्वक हजुरको ध्यान गर्दछन्, कस्तो जीवहरूको उत्पत्तिको स्थानका रूपको हजुर, अनि हजुरमा नै यो सारा संसार, यो सारा भुवन, सबै लोकहरू व्याप्त रहेका छन्। ग्रथितानी भनेको छ कि सबै लोकहरू एक आपसमा मिलेका छन्। जसरी मालाका दानाहरू रहेका हुन्छन् त्यस्तै लोकहरू हजुरमा स्थित रहेका छन्। चेतन अचेतनात्मक यो सारा संसारको हजुर कारण हुनुहुन्छ। त्यसैले यी भक्तहरू प्राणीहरू हजुरको ध्यान गर्दछन्। हजुरको यो कार्यकारण रूप यसबाट हजुर परे हुनुहुन्छ। अनि जसले हजुरको रूपको ध्यान गर्दछन्, हजुरका लागि श्वास इन्द्रिय मन आफ्ना वशमा गरेका हुन्छन्, एकाग्र रूपले जो हजुरको ध्यान गर्दछन्, यसो गर्दा गर्दै उनीहरूको पनि योग सुपक्व हुन्छ, परिपक्व भइसकेको हुन्छ। अनि फेरि हजुरको कृपालाई प्राप्त गरेका हुन्छन्। अब अगाडि हेरौँ। यस्य वाचा प्रजाः सर्वा गावस्तन्तेव यन्त्रिताः हरन्ते बलिमायत्तास् तस्मै मुख्याय ते नमः। अब कहीँ डोरीले बाँधिएको गाई गोरुहरू जस्तै यी परमात्माको वेदवाणी रूप यो पनि एक किसिमको डोरी नै हो के। यो वेदका वाणीहरू यो गर्नु यो नगर्नु यो पनि त एक किसिमको बन्धन हो। त्यसको अधीनमा रहेका सम्पूर्ण प्राणीहरूले जसलाई कर्मफलको अर्पण गरिदिन्छन् यस्ता हजुर हुनुहुन्छ। सबैका प्राणका रूपमा रहेका हे ब्रह्माजी, हे धाता, हजुरलाई नमस्कार छ। यस्य वाचा, यस्य जुन परमात्माको वाचा भन्नाले वेद रूप वाणीका द्वारा प्रजाः सर्वा सबै प्रजाहरू, सबै प्रजा भन्नाले यहाँ प्राणी अर्थ लिनु है। सर्वा प्रजाः सबै प्राणीहरूले गावः तन्तेव यन्त्रिता, जसरी गावः गाई, तन्त्या एव दामन्या एव दामलाले या डोरीले, यन्त्रिता नियन्त्रिता जसरी एउटा गाई डोरीले नियन्त्रित हुन्छ, त्यस्तै हजुरको वेदरूपी वाणीद्वारा सम्पूर्ण प्राणीहरू नियन्त्रित रहेका हुन्छन्। हरन्ती बलिमायत्ताः, बलिम आयत्ताः, यस प्रकार अधीनमा रहेका सबै प्राणीहरू बलिम, बलि भन्नाले यहाँ जो कर्मफल छ, प्रारब्ध छ, त्यसलाई हरन्ती हजुरमा नै अर्पण गरिदिन्छन्। तस्मै मुख्याय ते नमः, तस्मै यस्ता मुख्याय समष्टि प्राणभूत मुख्य रूपमा रहेका हजुरलाई नमस्कार छ। जो निष्काम छन् उनीहरू त हजुरलाई नै सबै कुरा भनेर अर्पण गर्दछ, तर जो सकाम भक्त छन्, कर्मका चक्करमा फसिरहन्छन्, कर्मका अनुसारले नै हिँडिरहेका हुन्छन्, आज यो कर्मका लागि यो अनुष्ठान गर्नु छ, यो कर्म गर्नु छ, यो गर्नु छ, तै यो नै सधैँ कष्टहरूको अनुभव गर्नु हो। यसैलाई यस श्लोकमा भनियो। अब यहाँनिर तन्त्या छ है, यहाँनिर आयो तन्त्या, गावः तन्त्येव यन्त्रिता। अब यहाँनिर तन्ती शब्द जो छ यो डोरीका लागि हो, अनि आयत्त शब्द जो तल आयो बलिम आयत्ताः, आयत्ता अधीनका अर्थमा हो। अर्थात् एउटा डोरीले बाँधिएको जस्तो सबै प्रजा हजुरका अधीनमा छ। सकाम कर्म गर्नेवाला जो प्रजा सधैँ हजुरका अधीनमा रहेर कर्म अनुष्ठानका द्वारा हजुरको पूजा गर्ने गर्दछ। जसरी प्राण सबै प्राणहरूमा मुख्य छ, यस्तै हजुर पनि सबैका नियामक भएका कारणले सबैका प्राण हुनुहुन्छ। यस प्रकारका हजुरलाई नमस्कार छ। एउटा श्रुतिमा कुरा आयो, तस्य वाक्तन्तिर नामानि दामानि। परमात्माको जो वेदरूपी वाणी छ नि त्यो नै डोरी हो, त्यसैको बन्धनमा स्वतैव सबै बाँधिएका हुन्छन्। यस प्रकार सबै सकाम कर्म गर्नेवाला सबै प्रजा हजुरका वेदरूपी वाणीमा बाँधिएका छन्। अब 9 नम्बरको श्लोकलाई पनि आज हेरौँ। सत्वं विधत्स्व शम्भूमस्तमसा लुप्त कर्मणाम् अधहृदयया दृष्ट्या आपन्नानर्हसि क्षितुम्। हे भूमन, हे व्याप्त, हे परमेश्वर, हे ब्रह्मण, हे ब्रह्माजी, यो जो अन्धकार चारैतिर फैलिएको छ, अब दिन हो कि रात के थाहा, अन्धकारै अन्धकार छ। दिन रातको विभाग पनि स्पष्ट भएको छैन। अब दिन रातको विभागै स्पष्ट भयो भने अब बिहान उठेर गरिनेवाला कर्म, बिहानको यज्ञ, दिनको यज्ञ, साँझको यज्ञ, अब यस कारणले त सारा संसारका कर्म लुप्त हुने भए अनि प्रजा पनि दुखी भइरहेका छन्। सबैको हजुरले कल्याण गरिदिनु हो। अनि जो यी शरणागत छन्, शरणागतलाई कल्याणमयी दृष्टिले एकपटक हेरिदिनुहोस्। सत्वं विधत्स्व, सत्वं विधत्स्व, हे प्रभो यस्तो गरिदिनुहोस् के सम सबैको कल्याण गरिदिनुहोस्। तम सबै दुखी भएका छन्, यस्ता दुखी व्यक्तिहरूको कल्याण गरिदिनुहोस्। भूमन आयो, भूमन भन्नाले हे सर्वव्यापक, हे प्रभो, हे विभो। तमसा लुप्त कर्मणाम, जो यो अँध्यारो भयो तमसा अन्धकारका कारणले, लुप्त कर्मणाम यसले सबै कर्महरू लोप भएका छन्। यो दितिका गर्भमा रहेको यस गर्भका द्वारा सारा संसारमा अन्धकार फैलिएको छ। यो अन्धकारका कारणले सबै कर्महरू लुप्त भएका छन्।
अदभ्रदया, अब अपार करुणाको युक्तिले या करुणामयी दृष्ट्या दृष्टिले आपन्नान, आपन्नान शरणागतान शरणमा आएका, आपन्नान आपदगतान या शरणागतान शरणमा आएका, अर्हसि ईक्षितुम, ईक्षितुम उनीहरूका तर्फ हेरी त दिनुस्। हजुर त ईक्षितुम अर्हसि हेर्न योग्य हुनुहुन्छ, कृपा गरेर यस्ता भक्तहरूलाई हेरिदिनुहोस्। अब देवताहरूले ब्रह्माजीलाई निवेदन गरे कि यो अन्धकारको कारणले यसो भइरहेको छ, हामीलाई त थाहा पनि हुँदैन दिन भयो कि रात भयो, यो दिन रातको थाहा नभएको के पनि हुने थिएन, तर यसका कारणले सबै प्रजाहरूको कर्मको लोप हुँदै गएको छ। त्यस कारणले हामी सबै प्रजाहरू आपत्तिग्रस्त भएका छौँ। त हे ब्रह्माजी, हाम्रो कल्याण गरिदिनुहोस्। त यहाँ 15औं अध्यायको 10औं श्लोकलाई हेर्नुहोला। एष देवदितेर्गर्भ ओजः काश्यपमर्पितं दिशस्तिमिरयन् सर्वा वर्धतेऽग्निरिव एधसि। हे देव सुन्नुहोस्, आगो जसरी समिधालाई समातेर, दाउरालाई समातेर, आफ्नो इन्धनलाई समातेर झन्झन बढिरहेको हुन्छ, त्यस्तै यो कश्यपका वीर्यले स्थापित भएको यो दितिको गर्भले सबै दिशाहरूमा अँध्यारो फैलाउँदै यो त बढिरहेको छ, यो निरन्तर बढिरहेको छ। यसलाई शब्दका अर्थमा हेर्नुहोला। एष देव दितेर गर्भ, हे देव, हे भगवान, हे ब्रह्माजी, एष देव, हे देव, दितेर गर्भ, यो दितिको जो गर्भ छ, ओजः काश्यपमर्पितम, यो कस्तो हो? ओज हो, वीर्य हो, बल हो, कसको? काश्यपम अर्पितम, काश्यपम यो कश्यपजीको यो वीर्यबाट उत्पन्न भएको यो जो गर्भ छ, दिशस्तिमिरयन, सारा दिशाहरूलाई तिमिरयन अन्धकार जस्तो बनाइरहेको छ। सर्वा वर्धते अग्निरिव, अग्निरिव एधसि, सर्वा वर्धते, यी सम्पूर्ण दिशाहरूमा यो बढिरहेको छ। जसरी अग्निरिव एधसि, अग्निले एधसि आफ्नो बढ्नेवाला साधन इन्धन पाएमा जसरी आगो बढिरहेको हुन्छ, त्यसरी नै यो अन्धकार, यो दितिको गर्भबाट उत्पन्न भएको यो अन्धकार निरन्तर बढिरहेको छ। अब यहाँ 10औं श्लोकमा यो विपत्तिको कारणलाई बताउँदै देवताहरूले यहाँ अनुरोध गर्छन्। महर्षि कश्यपले जो दितिका गर्भमा आफ्नो वीर्यलाई धारण गराउनु भएको छ, जसका कारणले दितिको गर्भ बनेको छ, यो गर्भ बढिरहेका कारणले सबै दिशाहरूमा अन्धकार जस्तो गराउँदै अन्धकारलाई फैलाउँदै यस प्रकारले बढिरहेको छ, जसरी कहीँ आफ्ना इन्धनलाई समातेको, यानि कि जस्तै जङ्गलको आगो हुन्छ नि, जङ्गलमा आगो बढिरहेको हुन्छ, बढिरहेको हुन्छ, दाउरा घाँस पातलाई प्राप्त गरेर आफ्नो इन्धन समातेपछि जसरी आगो बढेको हुन्छ, त्यस्तै यो आगोको जस्तै बढेको यो गर्भ यो संसारमा अन्धकारलाई व्याप्त बनाउँदै चारैतिर अन्धकारै अन्धकार बढाइरहेको छ। त यहाँ आज यो श्रीमद्भागवतको तेस्रो स्कन्धको 15औं अध्यायको 10वां श्लोकसम्मको यो स्वाध्याय आज हामीहरूले यहाँ गर्यौं। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।